सो हेलो गाइज, नमस्ते। नदीमा आइपुगेका छौँ र हामीले गाडी चाहिँ अब हाम्रो गाडी चाहिँ हामीले धुँदैछौँ। गाडी चाहिँ खोलीमा ल यतै हुन्छ होला सर, यतै हुन्छ होला,
गहिरोमा नजाउँ भयो।
यतै हुन्छ होला, ठिकै छ। ल फाइनल्ली चाहिँ सन्तोष सर पुरै जुत्ता खोलेर ड्रेसहरू पुरै मिलाएर चाहिँ उहाँ पानीमा पसिसक्नु भएको छ। म भने यही तोपाएर फेरि म चाहिँ जुत्ता सुत्ता पनि खोलेको छैन, अझै खोल्नु पर्ला बिस्तारै बिस्तारै। र अब यो फाइनली यहाँनिर चाहिँ यो झोलुङ्गे पुल छ यतापट्टि माथिपट्टि, ऊ त्यहाँपट्टि चाहिँ मान्छेहरू चाहिँ यात्रा गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अनि माथितिर पुरै बाटो छ, पहाड छ, सर्लक्क त्यो देखिराख्नु भएको छ तपाईँले गेटहरू, त्यो मन्दिरहरू। सो यो चाहिँ नदी हो। यहाँ माथितिर डुङ्गाहरू, त्यो के भन्छ हौ, त्यो डुङ्गाहरू त्यहाँ हिँडिरहेको छ। त्यहाँ माछा पनि, त्यहाँ माछा छोप्नेहरू माझी दाईहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। सो त्यसमा चढ्ने हाम्रो पनि प्लान छ। एकैछिन हामी चाहिँ अब गाडीलाई धुने। सन्तोष सर म आउनुपर्छ गाडी धुनलाई।
खोल्नु न,
ल अब चाहिँ हामी फाइनल्ली गाडी धुने हो गाइज। यहाँनिर चाहिँ ठुलो नदीको बिचमा गाडी धुने हो। पानी चिसो छ कि छैन सन्तोष सर?
एकदम टाटो टाटो छ।
चिसो छ, तातो। अब पानीमा चाहिँ डुबुल्की मारिदिने हो गाइज फाइनल्ली है। फाइनल्ली चाहिँ पानीमा पनि डुबुल्की मार्ने हो, गाडीलाई पनि धुने हो। सो फाइनल्ली अब चाहिँ हामी पनि नुहाउने हो, गाडीलाई पनि नुहाउने हो। सो गाइज अब चाहिँ फाइनल्ली म पनि अब ड्रेसहरू अलिअलि उतारेर पानीमा पस्नु पर्यो। सो अब फाइनल्ली हामी चाहिँ गाडी धुनतिर चाहिँ अगाडि बढ्दैछौँ। अब साबुन चाहियो होइन,
सामान
फाइनल्ली गाडी। सो कता छ कता?
तपाईँ भिडियो आइरहेको छैन।
सो अब चाहिँ फाइनल्ली
फाइनली गाइज हामीले चाहिँ गाडी बाइक धोइरहेका छौँ।
हामीले गाडीलाई पनि धुँदैछौँ। फाइनल्ली चाहिँ गाडीले अब A1 बनाएर आफ्नो गतिमा कुद्ने हो फाइनल्ली गाइज। यहाँ सन्तोष सर नुहाइदिनुपर्छ क्या हो,
नुहाइदिनु न, लुगा खोल्नु। पानी राम्रो छ, तातो छ पानी खोलामा, तर गहिरो पर पर चाहिँ गहिरो हुनसक्छ, नजानु है उता गहिरोमा।
छपलङ्गै पारेर।
फेरि कर्रालीमा साथीहरू हराएको थियो, हराउला फेरि होइन, साथीहरू हरायो त गहिरो।
हरायो हरायो। यतापट्टि चाहिँ हामीले नुहाउने भन्ने प्लान भइरहेको छ।
ए तातो छ क्या पानी।
अब चाहिँ मान्छेहरू धेरै पनि आउनु भएको छ। चाहिँ फाइनल्ली अब चाहिँ नुहाउनु पर्ने चाहिँ देखिएको छ है। अब चाहिँ सन्तोष सरले चाहिँ बाइक धोइराख्नु भएको छ, अब चाहिँ नुहाउनु पर्छ। हाम्रो चाहिँ बाइक फाइनल्ली बाइक चाहिँ वास भइसकेको छ। एकदम नेचुरल पानीमा चाहिँ बगिराखेको पानीमा बाइक वास भयो। अब चाहिँ हामीले बाइक बाहिर निकाल्नु छौँ। सन्तोष सरले चाहिँ बाइकलाई बाहिर निकाल्नुहुन्छ, म चाहिँ नुहाएर यतापट्टि बसिराखेको छु। सो अब फाइनल्ली सन्तोष सर चाहिँ बाइकको बाटो बनाउँदै हुनुहुन्छ। सो यो ठुलो नदीमा चाहिँ आज हामीले फाइनल्ली बाइक पनि धोयौँ, आफूले पनि नुहाइयो। सो साह्रै मजा आयो, एकदम मजा आयो गाइज, एकदम फुल मजा आयो। ल यसले चाहिँ अहिले फेरि धुनुपर्छ। ल गाडी ल्याउनु सन्तोष सर। यस, अब त A1 गाडी हो हाम्रो। अब त पुरै भाले गाडी 100को स्पिडमा रैँ रैँ गन्तव्यमा पुगिन्छ।
नयाँ नयाँ बाइक
Yes yes come, yeah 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 yes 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 yes. ल बालुमा कुदाउनु त। यस यस।
ब्याक आउनुहोस्, फर्काउनुहोस्, आउनुहोस् आउनुहोस्, फर्किन्न, बालुवामा फस्यो सर। या आउनुहोस्, यतै आउनुहोस्, आउनुहोस् आउनुहोस्। ल सन्तोष सर चाहिँ फाइनल्ली बालुवामा गाडी रेस गरेर आइसक्नु भएको छ। ल आउनुहोस् सन्तोष सर।
बा खतरा ताल ठुलो छ।
ठुलो तालमा चाहिँ यो चाहिँ एक स्विमिङ पुल हो गाइज है। फाइनल्ली नेचुरल स्विमिङ पुलमा केटो छिरिसकेको छ। अब चाहिँ यहाँबाट ठुलो माछा निकालेर मात्रै बाहिर झर्छ। ल नेचुरल स्विमिङ पुल फाइनल्ली केटो swimming pool, natural swimming pool.
ओ ल धेरै ठुलो छ।
So guys finally म चाहिँ नदीमा नुहाएर बाहिरपट्टि आइसकेको छु। भर्खरै नुहाएको अवस्था छ, मैले कपडाहरू टी सर्टहरू पनि लगाएको छैन। सो यो चाहिँ फाइनल्ली म नदीमा नुहाएर फर्केको छु। सो यो चाहिँ नदी हो हाम्रो पछाडि, एकदम ठुलो डेन्जर नदी छ, धेरै गहिरो रहेछ। म अलिअलि बिचमा गएर चाहिँ फर्किहालेँ, धेरै नै गहिरो, धेरै नै डाउन छ, धेरै नै खतरनाक रहेछ। यो नुहाएर चाहिँ फर्केँ म, गाडी पनि धोयौँ हामीले। यो चाहिँ एकदम ठुलो डेन्जर चाहिँ नदी छ। यहाँ चाहिँ फाइनल्ली हामी चाहिँ नुहाएर फर्केको अवस्था।